काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिकाले प्रांगारिक तरकारी खेती प्रवर्धन अभियान सुरु गरेको छ। गाउँपालिकाले मकवानपुरको सामुदायिक महिला विकास केन्द्रसँगको सहकार्यमा प्रांगारिक तरकारी खेती प्रवर्धन अभियान सुरु गरेको हो। दुग्ध उत्पादन तरकारी खेतीको लागि उर्वर मानिने बेथानचोकका उत्पादनलाई प्रांगारिक र व्यवसायिक बनाउन गाउँपालिकाले सीप प्रविधि सिकाउन लागेको हो। कार्यक्रम यही बैशाख 20 गतेदेखि 24 गतेसम्म हुनेछ। तालिम उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेस काभ्रेका सभापति पूर्व मन्त्री एवं बागमती प्रदेशसभा सदस्य तीर्थ लामाले बेथानचोक गाउँपालिका एक कृषियोग्य पालिका रहेको बताए।
वास्तवमै सबै प्राकृतिक रूपमा यहाँको सबै ढङ्गले एउटा अत्यन्त रमणीय गाउँपालिका बेथानचोक गाउँपालिका छ। 1 देखि 6 वटा भित्र यहाँ हरेक ढङ्गले कृषिमा अत्यन्त उर्वर यो भूमि पर्दछ। को संविधानले जुन तीन तहको सरकारको कल्पना गरेको छ, तिनै तहको सरकारको उद्देश्य कृषि क्षेत्रलाई माथि उठाउनु हो। किसानको माझ, आम गरिबीको माझ, विशेष गरी तल्लो लेभलमा बस्ने आम जनता माझ जुन अर्ग्यानिक खेती कसरी गर्ने भन्ने सिकाएको जुन प्रारम्भ गर्नु जरुरी मैले ठानेको छु। त्यसर्थ विशेष गरी तिनै तहको सरकारले यसलाई बढी रूपमा प्राथमिकता साथ हेर्नुपर्ने मैले जरुरी देखेको
सामुदायिक महिला विकास केन्द्रका संस्थापक अध्यक्ष समेत रहेकी पूर्व मन्त्री महालक्ष्मी उपाध्याय डिनाले खानपानका कारण प्रत्येक घरमा मानिसहरू विभिन्न रोगबाट ग्रस्त भएको जिकिर गरिन्।
छु। 1 देखि 6 वटा भित्र यहाँ हरेक ढङ्गले कृषिमा अत्यन्त उर्वर यो भूमि पर्दछ।
घरमा रोग वृद्धि हुँदै गयो। हरेक घरमा, एउटा मान्छे होइन, हरेक घरमा जब उमेर 40 नाग्दै गयो, पहिला त 40 भन्दा अगाडि नै जब 40 पुग्दै गयो सबैको घरमा सुगरको रोगी, सबैको घरमा प्रेसरको रोगी, सबैको घरमा थाइरोइडको रोगी, अहिले त क्यान्सरको पनि दिनादिन घर घरभित्र क्यान्सर पनि फैलिन थाल्यो। हिजो हामी 30 वर्ष अगाडिको परिकल्पना गरौँ, मुलुकमा क्यान्सर रोगी देख्यो भने, एउटा जिल्लामा एउटा क्यान्सर रोगी देख्यो भने बाफ्रे कत्रो रोग लागेछ त्यो गाउँमा त्यो जिल्लामा भन्थ्यो। आज घर घरमा क्यान्सर देखिन लाग्यो। किडनी फेल, दुईटै फेल, एउटा फेल, किडनी ट्रान्सप्लान्ट, डायलिसिस, हामी कति धेरै रोगबाट आज हामी पीडित भइरहेका छौँ। यसको मूलत कुरा के रहेछ त भन्दा धेरैले रिसर्च गरिरहनु भएको छ र यो रिसर्च खानपानै रहेछ। अब डाइट भन्छ, सन्तुलित आहार भनेको नेपालकै हो, तर हाम्रो त्यो खानपानमा के छिर्यो त भन्दा विषादी छिर्यो, तरकारीमा विषादी, दालमा विषादी, चामल हामी धेरै खान्छौँ, कार्बोहाइड्रेट धेरै खान्छौँ, तरकारी हामी थोरै खान्छौँ। यी समग्र कारणले आज घर घरमा रोग भित्रियो। अब यसको निराकरण के हो त भन्दा हामीले देख्यौँ, हामीले मात्र भनेनौँ, विश्वले आएर भन्यो। आज हाम्रा विज्ञ यहाँ हुनुहुन्छ, उहाँले नेदरल्यान्ड पढेर आउनुभएको भनेर सुन्नुभयो। विश्वले नै के भन्यो, नेपाल अर्ग्यानिक खेतीका लागि एक नम्बर भूमि हो भनेर संसारले हामीलाई सर्टिफाई गरेको देश हो। तर आज हामीले त्यो अर्ग्यानिक खेतीको भूमिलाई हामीले के बनायौँ, विषादी बनायौँ। त्यसै कारणले यो संस्थाको अभियान भनेको के हो, हामी घर घरको रोगीलाई निरोगी बनाउनु।
सो कार्यक्रममा पूर्व सांसद शिवप्रसाद हुमागाई, पूर्व उद्योग राज्यमन्त्री समेत रहेका प्रदेशसभा सदस्य कञ्चन चन्द्र बादे लगायतले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा नेवारी नृत्य समेत प्रस्तुत गरिएको थियो। जना कृषकलाई प्रांगारिक तरकारी उत्पादन तथा व्यावसायिक क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गरेको गाउँपालिका अध्यक्ष अधिकारीले जानकारी दिए। प्रांगारिक तरकारी खेती प्रवर्धनका साथै कृषकको आय आर्जन वृद्धिको लागि गाउँपालिकाले अभियान थालेको उनले बताए।
रसायनिक मलको अभाव झेलिरहेको अवस्था रहेको भन्दै उनले प्रांगारिक मल खेती प्रवर्धन भएपछि सो समस्या समाधान हुने तर्क गरे। कृषि पर्यटन मार्फत गाउँपालिकाको पहिचान बनाउन लागि परेको उनले बताए।
यो पहिचानका लागि बेथानचोक भनेको रामेछापको बेथान हो भनेर चिन्ने स्थिति थियो भने अहिले काभ्रेको बेथानचोक गाउँपालिका भनेर चिनिरहेको छ। अब यहाँ के के पाइन्छ, हामीले के के गर्न सक्छौँ, किन बेथानचोक जाने भन्ने कुरा चाहिँ यहाँ हामीले अर्ग्यानिक खानेकुराहरू जस्तो हाम्रो यहाँ वैष्णवहरूको बस्तीमा, प्रणामीहरूको बस्तीमा जाँदाखेरि त्यही स्वादको भेज खानाहरू खान पाइयोस्, सफा स्निग्ध होस्, त्यो बस्तीमा गएर पनि होमस्टे टुरिज्मको लागि मान्छेहरू आउन सकोस्।